ढाका टोपी सिरैमा ढलक्क ढल्कियो भनेर टक्क लाएर बसेँ म सोफामा। यो कहाँ हो भनेर तपाईँ सोचिरहनु भएको होला। This is, यो हो इन्टरनेसनल एयरपोर्ट अफ कोरिया, इन्चन हो। यहाँ चाहिँ एकदम सुविधाहरू छ। म चाहिँ तपाईँलाई आज इन्चन एयरपोर्टको हल्का टुर गराउने छु। फर्स्टमा हामी यहाँबाट छिर्छौँ। गेटबाट छिरिसकेपछि अगाडि यहाँ देख्नुहुन्छ तपाईँले वासरुम। वासरुम चाहिँ एकदम यहाँको 5 स्टार होटलभन्दा नि खतरा छ। त्यहीँनिर हुन्छ पानी, त्यहाँबाट तपाईँले पानी बोतलमा भरेर खान सक्नुहुन्छ अथवा मुखबाट सिधै खान पनि सक्नुहुन्छ। त्यसपछि हल्का अगाडि बढौँ। यहाँ हेर्नुहोस् तपाईँले, यस्तो दामी छ यहाँको दृश्यहरू। यहाँ टक्क लाएर गार्डनहरू बनाएर राखेको हुन्छ ठाउँ ठाउँमा, बब्बाल बब्बाल फुलहरू रोपेर। कोरियाको चाहिँ यो चाहिँ एकदम most beautiful in the world, वर्ल्डकै 1 कि 2 मा आउँछ क्या र प्रिटिएस्टमा, विथ फेसिलिटिज पनि बवाल छ। यो चाहिँ फर्स्ट फ्लोर हो। यो चाहिँ अराइभल्सहरू विदेशबाट आउनेहरूको लागि हो। नेपालको कन्टेक्स्टमा भएको भए बाहिर घाममा तापिरहेको हुन्छ, तर यहाँ चाहिँ बस्ने मस्त सुविधा छ। प्लस मोबाइल चार्ज गरेर बस्ने, कस्तो ठाउँमा बस्ने, अब बेन्चमा बस्ने हो कि सोफामा बस्ने हो कि गार्डनमा बस्ने हो कि जता बस्न मन लाग्छ त्यतै बस्न मिल्छ। प्लस यो फर्स्ट फ्लोरमा तपाईँले अब आएपछि कारहरू रेन्ट गर्नु पर्यो भने, सिमहरू लिनु पर्यो भने सबै सुविधाहरू यहीँबाट लिन सक्नुहुन्छ तपाईँले। प्लस त्यहाँ इन्फर्मेसन डेस्कहरू पनि हुन्छ, त्यहाँबाट इन्फर्मेसनहरू के चाहिन्छ मजाले लिन सक्नुहुन्छ। त्यो चाहिँ इङ्ग्लिसमा प्रोभाइड गर्छ अथवा त्यहाँ चाइनिज पनि प्रायः बोलिरहेको हुन्छ कोरियामा चाहिँ, सो चाइनिजमा पनि प्रोभाइड गर्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो बस्नको लागि ठाउँहरू बनाएर अनि वरिपरि फुलहरू रोपेर दामी बनाएर राखेको हुन्छ यस्तो चाहिँ। अनि सुविधाहरू चाहिँ एकदम छ है, फेरि कुर्ने मान्छेलाई पनि एकदम सुविधा, जाने मान्छेलाई पनि सुविधा। यहाँ बस्ने खाने टक्क लगाएर सानसानो मार्टहरू पनि हुन्छ, त्यहाँ गएर तपाईँले खानेकुराहरू, कोरियन फुडहरू, क्विक फुडहरू किनेर खान सक्नुहुन्छ। त्यहाँबाट पानीहरू यताउता चाहिएमा मजाले ल्याएर खान सक्नुहुन्छ। यो चाहिँ विश्वकै तेस्रो लार्जेस्टमै पर्छ क्यार। प्लस यहाँको ब्युटी यस्तो दामी छ, हेर्नुहोस् तपाईँले है, कति राम्रो छ यहाँको इन्भाइरोमेन्ट, पुरै बत्ती नै बत्ती झिलिमिली। प्लस त इन्फर्मेसनको लागि स्क्रिनहरू पनि टन्नै, तपाईँले अलिअलि हल्का बाटोमा जति हिँड्दै जानुहुन्छ त्यो स्क्रिनहरू देख्दै देख्नुहुन्छ। त्यहाँनिर चाहिँ फ्लाइट इन्फर्मेसनहरू दिइरहेको हुन्छ, चेक गर्दै गर्दै हिँड्न सक्नुहुन्छ। प्लस यहाँनिर एलिभेटरहरू पनि मजाले हुन्छ। तपाईँले यस्तो अब ट्रली लिएर हिँडेपछि माथि तल first second third floor, third फ्लोरसम्म छ। थर्ड फ्लोरसम्म जानलाई एलिभेटरमा मजाले जान सक्नुहुन्छ। एलिभेटर पनि टन्नै हुन्छ, वारदेखि पारसम्म एलिभेटर नै एलिभेटरहरू छ, बिचमा पनि हुन्छ। जहाँ गए पनि मान्छेहरूको काम चाहिँ फेरि यहाँ मोबाइल चलाउनु नै हो है, मजाले मोबाइल चलाउने बस्ने यस्तै नै छ। कस्तो लागिरहेको छ त? यो हो इन्टरनेसनल एयरपोर्ट। नेपालसँग त कम्पेरिजन गर्न मिल्दैन, किनभने नेपालको इकोनोमी र कोरियाको इकोनोमी यो भनेको आकाश र पातालको डिफ्रेन्स हुन्छ। त्यही भएर यस्तो बनाउनलाई त I think नेपालमा अझै पनि लाग्छ, 50-60 सालै लाग्छ जस्तो लाग्छ मलाई यो चाहिँ। अनि तपाईँ अब ट्रेनबाट आएपछि ट्रेनबाट जान चाहनुहुन्छ भने ट्रेनबाट पनि जान सक्नुहुन्छ। प्लस त्यहाँ बसको टिकट काट्ने ठाउँहरू पनि हुन्छ गेटनिर, त्यहाँनिरबाट गेटबाट काटेर पनि जान सक्नुहुन्छ। र हेर्नु भित्र यहाँ रुखहरू पनि रोपेर राखेको छ। प्लस यहाँ स्क्रिन छ, स्क्रिनमा चाहिँ क्या दामी डिस्प्ले आउँछ भने। यहाँ बसेर एकछिन फोटो पनि खिचिदिएँ मैले एकछिन बसेर। यहाँ चाहिँ पानी, यहाँभित्र पानी मजाले बगिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ मान्छेहरूले कोइन पनि फालिरहेको हुन्छन्, कोइन फालिरहेको हुन्छन् त्यहाँनिर। ल हेर्नुहोस्, रुखै रुख कति रमाइलो बनाएको छ। एयरपोर्टभित्र यस्तो छ है। एकछिन फोटो खिचेँ अनि त्यसपछि फेरि म लागेँ अगाडितिर बिस्तारै हिँड्दै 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 ढाका टोपी सिरैमा ढलक्क ढल्कियो भनेर। यो मन त मेरो नेपाली नै हो, तर के गर्नु विदेशमा बस्नु परेको छ है। टक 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 होइन, यो चाहिँ लिफ्ट हो, लिफ्ट जताततै लिफ्ट नै लिफ्टहरू छ।
टक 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 हिँड्दैछु अझै पनि म घिसार्दै लगेजलाई घिसार्नु पर्दैन। यहाँ चाहिँ ट्रलीमा जहाँ पनि तल माथि first second third floor B1 B2 जहाँ पनि लान मिल्छ लगेजलाई। लगेजलाई ट्रलीमा हालेर मजाले गुडाउन मिल्छ। मैले चाहिँ क्यामेरा लेखेर लेखेर हल्ली पनि रहेछ फेरि। कोरियामा चाहिँ यसरी क्यामेराहरू लिएर खासै मान्छेहरूलाई भिडियो खिच्दै हिँड्न मिल्दैन, तर मेरो क्यामेराले चाहिँ त्यस्तो मान्छेको फेस नै पुर्याउने गरी देखाउँदैन, त्यही भएर it's okay, I think it's okay. तर यसरी देखाउन चाहिँ खासै मिल्न चाहिँ मिल्दैन है। सुविधाहरू टन्नै छ यहाँनिर, रेस्टुरेन्टहरू टक्क टन्नै हुन्छ, कोरियन फुडहरू, हल्का चाइनिज रेस्टुरेन्टहरू पनि छ। प्लस यहाँ मेन भनेको ट्रान्सफरहरू पनि हुन्छ नि त, ट्रान्सफरहरूको लागि पनि टक्क मजाले बसेर लाउन्जहरू हुन्छ, कस्तोमा बस्नुहुन्छ त्यस्तोमा बसेर मजाले रिल्याक्स गर्ने लाउन्जहरू हुन्छ। कोरियाको मान्छेहरू चाहिँ एकदम टिपटप भएर हिँडिरहेको हुन्छ, सबैजना राम्रो देखिन्छ नि फेरि, सबैजना राम्रो। म चाहिँ हिँडिरहेको छु लखर लखर। अझै अगाडि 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 पनि सेम सेम नै हुन्छ प्रायः जसो सबै ठाउँमा। अब एकदम क्लिन हुन्छ एयरपोर्ट पनि, टलक्कै टल्क्यो हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, तलमाथि टलक्क टल्केको। प्लस यो कलरहरू कम्बिनेसनहरूले गर्दाखेरि चाहिँ यस्तो दामी देखिरहेको हुन्छ फोटोमा त, फोटोजेनिक हो क्या। एभ्री प्लेस जहाँ तपाईँले फोटो खिचे पनि बब्बाले देखिन्छ। सो यस्तो हुन्छ। अगाडि हेर्नुहोस् तपाईँले, यस्तो पनि छ फेरि भित्र बब्बाले यो चराहरू के के को मूर्तिहरू बनाएर, पानी आउने ठाउँहरू बनाएर, लाइट्सहरू त के हो के हो भइहाल्यो। कोरियामा चाहिँ लाइट्सको चाहिँ केही कमी छैन। यहाँ चाहिँ न्युक्लियर प्लान्टहरूबाट इलेक्ट्रिसिटी निकाल्छ, त्यही भएर नेपालको जस्तो इलेक्ट्रिसिटी प्रब्लम केही पनि छैन। ए बत्ती जाने यताउता केही पनि हुँदैन, 24 घन्टा बत्ती हो, 24 घन्टा बत्ती, जताततै बत्ती झिली र मिली। त्यसपछि आज अब यस्तै भयो। यो भिडियो बनाउने क्रममा हल्का मेरो भोइस एउटा राम्रो छैन, म चाहिँ एकदमै इन्ट्रोभर्ट मान्छे हो, एक्सट्रोभर्ट बन्न खोज्छु तर सक्दै सक्दिनँ। अगाडि अब आजको चाहिँ मैले भिडियो बनाउनलाई एकदम स्पोर्ट खोजिरहेको थिएँ होइन, भिडियो त बनाइएलाई एडिट गरेर हाल्नु पर्यो भनेर स्पोर्ट के अरे ठाउँ खोजिरहेको थिएँ। यहाँ टक्क एकान्त ठाउँमा सोफामा टक्क चार्ज गर्दै बस्न मिल्ने, चार्ज गर्दै बस्न मिल्ने ठाउँ भेट्टाएँ र मजाले बसेर भिडियो एडिटिङ गरेँ। हेर्नुहोला, राम्रो लागेमा अरू पनि भिडियोहरू आउँछ अब, किनभने म चाहिँ एकदम अब मेरो कामै घुम्ने हुन्छ अब, त्यही भएर इन्जोय the video.